तपाईलाई म आजको दिनमा आमोसको किताबमा लान्छु। सबैभन्दा पहिला तपाईले आमोसको किताब 8 अध्यायको 11 अनि 13 लाई खोलिराख्नुहोस्। आज विशेष गरी म तपाईहरूसँग बोल्नु गइराखेको चाहिँ आखिरी दिनहरूको बारेमा हो। अनि मलाई यी कुराहरूले साह्रै टच गरेको छ। त्यो चाहिँ के हो भन्दाखेरि एड्रिन देवनले चाहिँ प्रचार गरिराखेको थियो। अनि हाम्रो जवानहरूलाई चाहिँ समस्याको दिनहरूमा समस्या सामना गर्नुको लागि चाहिँ सिकाएको छैन भनेर चाहिँ प्रचार गरिराखेको थियो। तर त्यो चाहिँ हाम्रो चर्चमा चाहिँ यी सबै कुराहरू सिकिराखेको छौँ। हाम्रो पास्टर बाबु अनि पास्टरनी आमाले यो पालि चाहिँ बाहिर पनि थर्काएर आउनुभएको छ। र त्यो परिवर्तन चाहिँ उहाँहरूले 2 दिन कि 3 दिन बोल्नुभयो होला, त्यति बोल्नुभएको परिवर्तन चाहिँ सारा इन्डिया, नेपाल, भुटानमा छाएको छ। अनि मानिसहरू त्यो वचनहरूले उनीहरू परिवर्तन भएको छ अनि त्यो लागू पनि गर्नु थालेको छ भनेर सुनिरहेको छु। आज बिहान पनि सुनिरहेको थिएँ, मलाई जिनाले भनिरहेको थियो, मिरिकमा चाहिँ के गरे भन्दाखेरि मेरो सालोलाई उसको बर्थडे परेछ अरे, त्यहाँदेखि बर्थडेमा लगेर चाहिँ एकदमै बर्थडे सरप्राइज गरिराखेको थियो भन्ने कुराहरू चाहिँ सुनिराखेको थिएँ। आज हामी परमेश्वरको जनहरूलाई, परमेश्वरको दासहरूलाई, म चाहिँ विशेष गरी दास भन्दा पनि जन भन्नु चाहिँ मन पराउँछु। म आफैले चाहिँ म परमेश्वरको दास भन्छु, तर अरूलाई चाहिँ म जन भन्नु मन पराउँछु, किनभने परमेश्वरको जन, परमेश्वरको सन्तान, परमेश्वरले अभिषेक गर्नुभएको जन हो। र परमेश्वरको जनलाई चाहिँ आदरपूर्वक मैले भन्नुपर्दाखेरि चाहिँ म दास नभनेर चाहिँ जन भनेर भन्छु। र परमेश्वरको जनलाई हामी जति आदर गर्छौँ त्यति उहाँहरूको अभिषेकलाई प्राप्त गर्दै जान्छौँ। परमेश्वरको जनलाई आदर गर्नु चाहिँ उहाँहरूको अभिषेकलाई तान्नु हो। तपाईँले आज परमेश्वरको जनको आदर गर्नुहोस्, तपाईँले झन तान्नुहुन्छ। भोलि अझै आदर गर्नुहोस्, अझै पनि तपाईँले त्यो अभिषेक तान्नुहुन्छ। तर तपाईँले परमेश्वरको जनको, परमेश्वरको सेवकको, परमेश्वरको पुजारीको ब्याकबाइट आज गर्नुहुन्छ, तपाईँ एक स्टेप पछाडि हुनुहुनेछ। फेरि तपाईँले अर्को ब्याकबाइट गर्नुहुन्छ, अझै एक स्टेप पछाडि हुनुहुनेछ। गर्दै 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 जाँदाखेरि लास्टमा हामी परमेश्वरको उपस्थितिबाट टाढा भइसकेको हामी आफैलाई पनि थाहा हुँदैन कि परमेश्वरबाट टाढा भइसकेको अनि समय चाहिँ अब छैन रहेछ भनेर थाहा भएको त्यतिलाई थाहा हुँदैन। र अब यहाँनिर आमोसको किताबमा तपाईँले हेर्नुभयो भने एड्रिन देवानले भनिराखेको थियो अन्तको दिनको लागि चाहिँ भनौँ अब, समस्याको लागि, समस्यामा हाम्रो अहिले पनि जवानहरू खडा हुन सक्दैन, किनभने त्यो कुराहरू सिकाएको छैन भनेर भनिरहेको थियो। तर म भन्छु धेरै मण्डलीहरूमा, हाम्रो मण्डलीमा त छ नै, तर अरू धेरै मण्डली पनि यो कुराहरू सिकाइएको छ। तर कति धेरै मण्डलीहरूमा यो कुराहरू सिकाइँदैन। मेगा चर्चेसहरूमा सायद सिकाइएको जस्तो देखिँदैन। यस्तो कुराहरू एकदमै दुःख लाग्दो कुराहरू चाहिँ हामी देख्न सक्छौँ। तर आज हामीले फोकस गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ आखिरी दिन। र आखिरी दिन चाहिँ किन घटाइन्छ भन्दाखेरि चाहिँ प्रभुको दिनको लागि। प्रभुको दिनको लागि तपाईँहरू तयारी हुनुहुन्छ? हजुर, अलि तयारी हुनुहुन्छ भने त मजाले खतरा गरी भनिदिनुहोस् न। आमेन। हामी तयारी छौँ। र यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुका वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्मलिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। त्यस दिन सुन्दरी तरुणीहरू र बलिष्ठ जवानहरू तिर्खाले मूर्छा खानेछन् भनेर यहाँनिर लेखेको छ। यहाँनिर यस्तो खालको अनिकालको बारेमा बताएको छ। अनिकाल भन्ने बित्तिकै हामी स्वात्तै याद गरी पठाउँछौँ। त्यो अनिकाल चाहिँ, अनिकाल भन्ने बित्तिकै अन्न पानी खानु नपाउने यस्ता कुराहरूको बारेमा हामी सोची पठाइहाल्छौँ। अफ्रिकातिर धेरै अनिकाल भएको कुराहरू अनि संसारमा कति ठाउँमा अनिकाल भएको कुराहरू हामी याद गरी पठाउँछौँ।
मैले पनि अनिकाल चाखेको छु। अस्ति पास्टर बाबुले सोध्दै गर्नुभएको जस्तो लागेछ, अनिकालमा कतिजना पर्नु भएको थियो भनेर सोध्नु हुँदै थियो है अस्ति। अनिकालमा म पनि परेको छु, खोले तिरतिरे खाएर बसेको छु। र अनिकाल भन्ने चाहिँ कठिन, अझै म त्यस्तो खालको अनिकालमा परिनँ जुन अनिकालमा चाहिँ सिस्नुको जरा मात्रै खान्थे अरे क्या मान्छेले। सिस्नु पनि नभएर जरा नै उखेलेर जरा नै खान्थे अरे क्या। अनि त्यस्तो खालको अनिकाल, अनिकाल भन्ने बित्तिकै चाहिँ हामी खानु पिउनुको अनिकाल सोची पठाउँछौँ। र कोही बेला अनिकाल टार्नुको लागि धेरै उपायहरू रच्नु परेको अवस्थाहरू देखिन्छ। तर यहाँ बाइबलमा चाहिँ यस्तो खालको अनिकालको बारेमा लेखेको छ, जुन अनिकाल चाहिँ न त पानीको न त अन्नको भनेको छ। अन्नको पनि होइन, पानीको पनि होइन, तर त्यो अनिकाल चाहिँ परमेश्वरको वचन सुन्ने अनिकाल। आज हामी किन चर्चमा आउँछौँ? आज हामी सेवामा किन धाउँछौँ? परमेश्वरको वचन सुन्नको लागि, परमेश्वरको वचन हाम्रो हृदयमा लेख्नुको लागि। यदि हामी हरेक सेवामा संलग्न भइराखेका छैनौँ भने हामीले त्यो कुरा मिस गर्दैछौँ। आज परमेश्वरको वचनलाई यहाँनिर हृदयमा लगाउनको लागि, हृदयको पाटीमा लेख्नुको लागि हामीले मिस गरिराखेका छौँ। यदि हामी हरेक सेवालाई एटेन्ड गर्दैनौँ भने, यदि हामी घरमा वचन पढ्दैनौँ भने, डिभोसन गर्दैनौँ भने हामीले त्यो कुराहरू मिस गरिराखेका छौँ। र त्यो दिन आउँदैछ जुन दिन चाहिँ परमेश्वरको वचन सुन्ने अनिकाल हुनेछ। त्यति बेला मैले सुनेको थिएँ, कतिजनाको रिभलेसन होला यो, त्यति बेला चाहिँ यो वचन, यो बाइबलमा लेखेको कुराहरू उठाइ लगिनेछ, विश्वासीहरू उठाइ लगिनेछ। अनि त्यति बेला चाहिँ कसैबाट नै सुन्नु पाइँदैन। विश्वासीले चाहिँ सुन्नु पाइराखेको छ, सुनिराखेको छ, अनि हृदयको पाटीमा लेखेको छ, अनि त्यो हराएर जाँदैन। तर जब विश्वासी उठाएर लगिनेछ त्यति बेला चाहिँ वचन पनि उठाएर लगिन्छ भन्ने कुराहरू चाहिँ मैले सुनिराखेको थिएँ। र यो पन्ना पनि सादा देखिन्छ अरे बाइबल भनेर त्यस्तो प्रकारले सुनिरहेको थिएँ। मलाई चाहिँ कस्तो लाग्छ भने सायद यस्तो हुन्छ होला, जब बाइबललाई यसो गरेर हेर्छ नि, बाइबललाई हेर्दाखेरि बुझ्दै बुझ्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ, यो अक्षर देख्छ तर बुझ्दै बुझ्दैन। अनि वचन त सुन्नु पाउने कुरा नै आएन, किनभने विश्वासीहरू उठाइ लगेको हुन्छ। प्रभुमा असल प्रकारले जिउने, प्रभुसँग जिउने, प्रभुलाई आफ्नो हृदयमा राख्ने व्यक्तिलाई त्यति बेला उठाइ लगेको हुन्छ र त्यो चाहिँ प्रभुको दिन भनिन्छ। अनि त्यति बेला चाहिँ एकदमै प्रभुको त्यो भनौँ प्रभुको सन्तानहरूलाई उठाइ लगिसकेपछि चाहिँ अनिकालको सुरुवात हुन्छ। र त्यो अनिकालमा पर्नुको लागि आज हामी तयार छैनौँ, तर हामी त्यो अनिकालभन्दा अगाडि नै उठाइ लगिनुको लागि चाहिँ तयार छौँ भनेर म आज घोषणा गर्न चाहन्छु। र अब हामी अर्को वचनतर्फ जानेछौँ। प्रभुले मेरो दिन, उहाँको दिनभन्दा अगाडि चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि कस्तो प्रकारको समयहरू आउँछ भनेर उहाँले भन्नुभएको छ भने उहाँले भन्नुभएको कुराहरू अनि अरू पनि म कुराहरू तपाईँहरूको माझमा अलिकति राख्नेछु अनि त्यसको बादमा अगाडि बढ्नेछु। तपाईँले लुकाको किताबलाई पढ्नुभयो भने लुका 17:26 लिएर 30 पदसम्म हामी पढ्नेछौँ। नुहाको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नुहा जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए र जलप्रलय आयो र सबैलाई नष्ट पार्यो। लोतका दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। मानिसको पुत्र प्रकट हुने दिनमा यस्तै हुनेछ। आमेन। यहाँ प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको कुरा हो, मानिसको पुत्र प्रकट हुने दिनमा यस्तै हुनेछ। र त्यो दिनको एउटा सिग्नल, एउटा समय उहाँले बताउनु भएको कुराहरू यहाँ देख्छौँ। र विशेष गरी चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ यस्तो खालको समय आउँछ जुन समय चाहिँ सदोम अनि गमोरामा भएको थियो, जुन समय चाहिँ लुतको समयमा पनि भएको थियो। अनि लुतको समयमा चाहिँ के भएको थियो त? सदोम अनि गमोराको समयमा कस्तो भएको थियो त? नुहाको समयमा कस्तो भएको थियो त?
त्यो अवस्थालाई हामी अलिकति फर्केर हेर्नु पर्दाखेरि नुहको समयमा म पहिला हामी हेर्दैछौँ। नुहको समयमा मानिसहरू यहाँ भनिरहेको छ खाइरहेका थिए, पिइरहेका थिए, विवाहबारी गरिराखेका थिए। उनीहरू इन्जोयमेन्ट, यो भनेको चाहिँ इन्जोयमेन्ट, एउटा इन्टरटेनमेन्ट गरिराखेको कुराहरू, अवस्थाहरू हामी देख्छौँ। अहिलेको अवस्थालाई पनि हामी हेर्दैछौँ। त्यति बेला त्योभन्दा नै घिनलाग्दो, परमेश्वरलाई मन नपर्ने चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ केटाले केटासँग नै विवाह गर्ने, केटीले केटीसँग नै विवाह गर्ने त्यो अवस्थाहरू थियो। अमेरिकाको धेरै मण्डलीहरूमा यो कुराहरू प्रचार गर्दैन, किनभने कानुनबाट डराउँछ। यो डरलाग्दो समयहरू, केटाले केटीसँग बिहे गर्ने, स्वाभाविक प्रेमबाट, अहिले म तपाईँहरूसँग जानेछु त्यसमा, स्वाभाविक प्रेमलाई बिर्सेर अस्वाभाविक काम गर्ने। आज मान्छेलाई स्वाभाविक प्रेम गर्नु मन पर्दैन, अस्वाभाविक हुनु मनपर्छ। मान्छेलाई आफू जस्तो छ त्यस्तै रहनु मन पर्दैन, तर बेग्लै हुनु मनपर्छ। केटा एउटा केटी रहनु मन पर्दैन, केटी हुनु मनपर्छ। केटी केटी रहनु मन पर्दैन, केटा हुनु मनपर्छ। कोही कोही बेला तपाईँले युट्युब हेर्नुहुन्छ कि हुँदैन, युट्युबतिर हेर्नुभयो भने मानिसले आफ्नो अङ्गलाई परिवर्तन गरेर केटाले केटी भएको कुराहरू काटेर आफ्नो भएको त्यो सुन्दरतालाई भत्काएर त्यहाँदेखि अर्को कुरालाई, अर्को अन्नेचरल कुरालाई अप्नाएको कुराहरू देख्छौँ। वास्तविक कुराहरू हो यो। र त्यति मात्रै नभएर तपाईँले एउटा मैले साक्षात उदाहरण दिनुपर्दाखेरि माइकल ज्याक्सन, माइकल ज्याक्सनको अनुहार उसले परिवर्तन गरेको थियो। उसको अनुहारलाई प्लास्टिक सर्जरी गरेको थियो। प्लास्टिक सर्जरी गरेर चाहिँ त्यहाँदेखि उसको अनुहार सेतो बनाएको थियो, केटीको जस्तो बनाएको थियो। तर त्यसको नतिजा के भयो थाहा छ तपाईँलाई? त्यो प्लास्टिक सर्जरी गरेको कारणले उसले जहिले पनि इन्जेक्सन लाउनु पर्थ्यो, पेन किलर खानु पर्थ्यो, जहिले पनि पेन किलर खानु पर्थ्यो। अनि त्यो पेन किलर डरलाग्दो दुखेको कारणले गर्दाखेरि चाहिँ लास्टमा गएर त्यस्तै कुराहरूले ऊ सिद्धिएर गएको कुराहरू देखिन्छ। यो विनाशको कुरा सुरु कति बेला हुन्छ भन्दाखेरि जब हामी एउटा प्राकृतिक अवस्थामा हुन्छौँ, एउटा सुन्दरतामा, परमेश्वरले बनाएको सुन्दरतामा हुन्छौँ, त्यो सुन्दरतालाई जब बङ्गाएर आफ्नै सुन्दरतामा ढाल्नु थाल्छौँ, त्यति बेला चाहिँ विनाशले ठाउँ पाउँदछ अनि विनाशको सुरुवात हुन्छ भन्ने कुराहरू हामी यस्तो कुराहरूबाट बुझ्न सक्छौँ। आज काटिसकेको अवस्थालाई कहिले पनि नर्मल अवस्था भनेर हामी सोच्न सक्दैनौँ। मेरो यहाँ काटेको छ भर्खरै, मलाई दुखिराखेको छ, तर आज म यति पनि भन्न चाहन्छु, तपाईँहरू जतिजनाले मेरो लागि प्रार्थना गरिदिनु भयो, जतिले कल गर्नुभयो अनि मलाई भेट्नु पनि आउनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद। त्यति गरेकोले म एकदमै ढुक्क भएको छु, धेरै आशिषित बनेको छु। तपाईँहरूले मलाई साथ दिनु हुँदो रहेछ भनेर मैले बुझेको छु। धेरै धन्यवाद त्यसको लागि। र त्यसरी नै मेरी पत्नीको जिनाको पनि काटेको छ, 3 चोटि उसको काटेको छ, तर उसलाई जहिले दुखिरहन्छ, टाइम टाइम उसलाई अलिक झडकझुडुक गर्दाखेरि दुख्छ। तपाईँहरू कतिजनाले त्यसरी काटेको छ होला, त्यो काटेकोले गर्दाखेरि तपाईँहरू कतिजनाले दुखिराखेको हुन्छ। कोही कोही बेला अलिक झाडकझुडुक गर्नु हुँदैन, अलिक गरौँ कुराहरू उचाल्दाखेरि अलिक गाह्रो गाह्रो परेको अवस्थाहरू हुन्छ। एउटा प्राकृतिक जुन छ नि परमेश्वरले बनाउनु भएको, परमेश्वरले बनाउनु भएको त्यो ओरिजिनलिटी भनौँ न, त्यो वास्तविक जुन कुरा छ त्यो कुरालाई बङ्ग्याउनु पर्दाखेरि, बङ्गाउँदाखेरि चाहिँ त्यसले एफेक्ट गर्छ, असर गर्छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। त्यसरी नै केटीहरूले पनि केटा हुनु चाहेर केस खौरेर त्यहाँदेखि चाहिँ इन्जेक्सन गरेर अनि त्यहाँदेखि आफ्नो अङ्गलाई काटेर बनाएर काटछाट गरेर त्यहाँदेखि केटा बनेको हुन्छ। उसको जीवनमा त्यति बेला त आनन्द होला, तर बिस्तारै पछि पछि त्यसले सताउँदै जान्छ। यस्तो खालको अवस्थाहरू आउँछ। र हेर्नुहोस्, आज त्यो सदम अनि गोमरा अनि लुतको समय, त्यो सदम अनि गमोरा चाहिँ लुतको समय हो। त्यति बेलाको समयलाई निहाल्नुहोस् र आजको समयलाई निहाल्नुहोस्। प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुराहरू आज पुरा भएको छ कि छैन भनेपछि हामी कति बेला कुन अवस्थामा कुन समयहरूमा जिउँदैछौँ भन्दाखेरि हामी आखिरी दिनहरूमा जिउँदैछौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ। आज मान्छेले आफ्नो स्वभावलाई परिवर्तन गरेर अरू कसैको स्वभावलाई लिँदैछ। आज मानिसले मान्छेको आफ्नो स्वभावलाई त्यागेर पशुको स्वभाव पनि लिँदैछ, पशुसँग पनि विवाह गर्दैछ। इङ्ल्यान्डमा कसले हो एकचोटि त्यो कुरा ल्याउँदै थियो, डग भनेर भनेको अरे हो, ऊ रिसायो अरे क्या डग भन्दाखेरि, no he is my husband भनेर। हेर्नुहोस्, स्वभाव मान्छेको के हो? त्यो केटीको त स्वभाव त केटासँग बिहा गर्नु पो स्वभाव हो त हौ, कुकुरसँग बिहा गर्नु स्वभाव होइन नि त। That's not the nature. परमेश्वरले सृष्टि गर्नुभएको त्यो होइन नि, कुकुरसँग बिहा गर्नुको लागि उहाँले सृष्टि गर्नुभएको होइन। कसैले रुखसँग बिहा गर्छ, रुखसँग बिहा गर्नुको लागि पनि होइन। र आज तपाईँले राम्ररी निहाल्नुभयो भने मान्छेले आफ्नो जुन स्वभाव छ त्यो स्वभावलाई परिवर्तन गरेर अरूको चरित्र अनि अरूको स्वभावलाई एक्वायर गर्नु खोजेको, लिन खोजेको अवस्थाहरू संसारमा लछ्याप्रै देख्न सक्छौँ। र त्यसको मतलब चाहिँ के हो भने येशू ख्रीष्टको दिन एकदमै नजिक आएको छ भनेर हामी बुझ्न सक्छौँ। तपाईँले यहाँनिर अलिक निहाल्नुभयो भने 17 कहाँनिर भन्दाखेरि 28मा हेर्नुभयो भने लोतका दिनमा पनि यस्तै भएको थियो, मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबै नष्ट पार्यो भनेर लेखेको छ। अब तपाईँले योभन्दा अलिक अगाडिको ब्याकग्राउन्डलाई हेर्नुभयो भने यो लोत सदोम अनि गमोराको डिस्ट्रक्सन, सदोम अनि गमोराको नाश विनाशको अगाडिको त्यो अवस्थालाई हेर्नुभयो भने त्यहाँनिर यस्तो खालको नराम्रो अवस्था देख्न सक्नुहुन्छ। किनबेच गरिराखेको, विवाहबारी गरेर राखेको, विवाहबारी पनि स्वाभाविक विवाहबारी गरेको भए त हुन्थ्यो नि, अस्वाभाविक विवाहबारी गरिराखेको, जस्तो मैले अहिले वर्णन गरेँ त्यस्तो खालको विवाहबारी गरिराखेको अवस्था थियो। र अब तपाईँले यहाँनिर निहाल्दै जानुभयो भने एउटा कुरा तपाईँले देख्नुहुनेछ, आब्रामले सदोम अनि गमोराको लागि अन्तर्बिन्ती गरेको छ। परमेश्वर, म यो आँट गर्छु आज तपाईँको अगाडि कि म अलिकति भए पनि बोल्छु भनेर चाहिँ आब्रामले त्यहाँनिर अन्तर्बिन्ती गरिराखेको छ। सदोम र गमोरामा यदि 50 जना तपाईँलाई मान्ने, तपाईँलाई पुज्ने, तपाईँको बाटो हेर्ने, तपाईँको जन, तपाईँको इच्छाअनुसार हिँड्ने जन छ भने तपाईँले त्यो सदोम अनि गमोरालाई डिस्टर्ब गर्नुहुन्छ, भत्काउनुहुन्छ, विनाश गर्नुहुन्छ भनेर भन्नुभएको छ। त्यति बेला परमेश्वर के भन्नुहुन्छ? म गर्दिनँ। त्यहाँदेखि फेरि आब्रामले सोध्दै आउँछ अलिक कम्ती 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 गर्दै, अनि परमेश्वरले के भन्नुहुन्छ? 10 जनाकोमा आउँदाखेरि पनि भन्नुहुन्छ, यदि सदोम अनि गमोरामा 10जना मान्छे पनि असल मान्छे भेटियो भने त्यो मानिसको खातिर म सदोम अनि गमोरालाई नष्ट गर्ने छुइनँ। र अब कुरा आयो, सदोम अनि गमोरामा लुत पनि थियो अनि उसको परिवार पनि थियो, तर लुत र उसको परिवार 10 जना पुग्दैन थियो। अनि परमेश्वरले लुत अनि उसको परिवारलाई निकालेर ल्याउनु भयो। अनि यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ लुत जब त्यहाँबाट निस्क्यो, निस्किने बित्तिकै त्यहाँनिर विनाश आएको कुराहरू छ। र अघि हामीले आमोसको किताबमा के हेऱ्यौँ? आमोसको किताबमा त्यो दिन यस्तो खालको दिन आउनेछ, अनिकालको दिन आउनेछ। र यो अनिकालको दिन चाहिँ कति बेला हुन्छ त भन्दाखेरि जब परमेश्वरको जन चाहिँ फुत्तै यहाँबाट हटाइनेछ नि, यो संसारबाट निकालेर लगिनेछ नि, त्यो सङ्कष्ट त्यति बेला आउँछ। जसरी यहाँ सदोम अनि गमोरामा चाहिँ लुतलाई निकालियो, लुत निस्क्यो, त्यो सदोम अनि गमोराबाट निस्किने बित्तिकै, लुत निस्किने बित्तिकै चाहिँ त्यहाँको अनुग्रह निस्क्यो, परमेश्वरको प्रोटेक्सन त्यहाँबाट निस्क्यो, परमेश्वरको त्यो सुरक्षा निस्क्यो। परमेश्वरको सुरक्षा निस्किने बित्तिकै चाहिँ त्यहाँनिर आगो अनि गन्धक बस्यो भनेर चाहिँ त्यहाँनिर बताएको छ। र आज परमेश्वरले जजमेन्ट गर्नु हुँदाखेरि, उहाँले न्याय गर्नु हुँदाखेरि चाहिँ उहाँ आफैले आफ्नो हातले बडङडङ गर्नुहुन्न भन्ने कुराहरू यहाँबाट नि बुझ्न सक्छौँ। परमेश्वरले न्याय गर्दाखेरि चाहिँ उहाँले आफ्नो प्रोटेक्सनलाई चाहिँ निकाल्नुहुन्छ, आफ्नो त्यो जुन सुरक्षा छ नि मान्छेलाई निकाल्नुहुन्छ। र जब मान्छेको जीवनबाट त्यो प्रोटेक्सन हट्छ नि, प्रोटेक्सन हट्ने बित्तिकै त्यो व्यक्तिको जीवनमा तुरुन्तै सङ्कष्ट आउँछ। तपाईँले इजरायलीहरूको बारेमा हेर्नुभयो भने हाम्रो कोर्सहरूमा पनि यी कुराहरू एकदमै चलिरहेको छ अहिले। इजरायलीहरूको बारेमा हेर्नुभयो भने इजरायलीहरूलाई परमेश्वरले भन्नुभएको थियो, तिमीहरू जब कनान देशमा प्रवेश गर्छौ त्यति बेला चाहिँ त्यहाँको केही पनि नराख्नु, मान्छे पनि नराख्नु, केही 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 नराख्नु भनेर भन्नुभएको थियो।
तर इजरायलीहरूले के गर्यो? परमेश्वरको खास उद्देश्य के थियो भन्दाखेरि परमेश्वरले के भन्नुभएको थियो, तिमीहरूले यदि त्यहाँको बासिन्दाहरूलाई, त्यहाँको मानिसहरूलाई सबैलाई हटाएर तिमीहरू त्यहाँ बसेनौ, तिमीहरूले कसैलाई त्यहाँ राख्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँको मानिसहरूले तिमीहरूलाई त्यहाँको उनीहरूको देवी देवता पुज्नु लाउनेछ पछाडि। उनीहरूलाई तिमीहरूको मन बहकाएर परमेश्वर मबाट तिमीहरूलाई टाढो पार्नेछ भनेर परमेश्वरले भन्नुभएको थियो। र त्यही अनुसार त्यहाँनिर भएको कुरा देखिन्छ। मान्छेलाई जसरी आज्ञा गर्यो त्यो आज्ञा गरे अनुसार उनीहरूले गरेन। नगरेको कारणले गर्दाखेरि त्यहाँको त्यो मान्छेहरूलाई त्यतिकै छोड्यो। कतिजनालाई छोडेको कारणले त्यही मान्छेहरू पछाडि बढेर त्यही मान्छेहरूले चाहिँ विभिन्न प्रकारको अरू अरू देवी देवताहरूलाई पुज्नु लगाएको अनि इजरायलीहरूले त्यो पुज्नु थालेको देखिन्छ। अनि त्यसरी पुज्दाखेरि चाहिँ परमेश्वरले आफ्नो क्रोध चाहिँ कसरी प्रकट गर्नुभएको छ त भन्दाखेरि चाहिँ हामी सोच्छौँ परमेश्वरले क्रोध प्रकट गर्दाखेरि ड्याम्मै हानेर लडाउँछ भनेर। हामी पहिला पहिला सुन्थ्यौँ वज्रले, हामी पाप गऱ्यो भने त वज्रले हान्छ अरे है। गाउँमा त्यस्तो थियो है हाम्रो चलन, गाउँमा चाहिँ त्यस्तो खालको चलन थियो। यदि कसैले व्यभिचार गर्यो भने पहिला प्रभुमा नआउँदाखेरि अगाडि नै कसैले व्यभिचार गर्यो भने चाहिँ सिंहहरू बाघहरू आउँछ अरे भन्थ्यो, अनि वज्रले हान्छ अरे भनेर भन्थ्यो। गाउँ अनि बाघहरू आयो भने, सिंहहरू आयो भने चाहिँ के भन्थ्यो भन्दाखेरि कसैले यो गाउँमा चाहिँ बिगार गरेको छ, राम्रो गरेको छैन, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई खेदो गरेर चाहिँ देवी आएको छ भनेर भन्थ्यो। र हामी चाहिँ त्यसरी सोची पठाउँछौँ डाइरेक्ट डङ्गै परमेश्वरले चाहिँ, ईश्वरले चाहिँ बङ्गै हिर्काएर लडाउँछ भनेर। तर हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न, उहाँले चाहिँ प्रोटेक्सन दिनुहुन्छ हामीलाई, मानिस जातिलाई चाहिँ उहाँले प्रोटेक्सन दिनुहुन्छ। र त्यति बेला इजरायलीहरूले उहाँलाई बार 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 रिस उठाउँदाखेरि चाहिँ उहाँले त्यसरी मान्छेलाई बङ्गै नमारेर चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँको प्रोटेक्सनलाई चाहिँ फुत्तै निकालिदिनु भयो। उहाँको जुन सुरक्षा थियो त्यो सुरक्षालाई चाहिँ निकालिदिनु भयो, उहाँले सुरक्षालाई उचालिदिनु भयो। तब इजरायलीहरूको जीवनमा विनाश आयो। उनीहरू धेरै सालसम्म, यहुदीहरू 70 सालसम्म चाहिँ बेबिलोनमा क्याप्टिभ भएर त्यहाँको दास बनेर बस्नु पर्यो, त्यस्तो खालको अवस्था। र आज यदि हामीले चाहिँ परमेश्वरको प्रोटेक्सनलाई रहनु दिँदैनौँ, परमेश्वरको प्रोटेक्सनलाई रहनु नदिनु भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामी परमेश्वरको वचन अनुसार नगरेर अलग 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 गर्छौँ नि, त्यति बेला हामी परमेश्वरको प्रोटेक्सनलाई हटाइ पठाउँछौँ, परमेश्वरको प्रोटेक्सन त्यति बेला निस्केर जान्छ। अनि त्यति बेला चाहिँ सङ्कष्ट आइपर्छ, त्यति बेला चाहिँ सङ्कष्ट आइपर्छ। मान्छेलाई दुःख र दर्द पीडा भन्ने कुराहरू चाहिँ छोटो होला, तर जुन दर्द परमेश्वरको प्रोटेक्सन हटाउँदाखेरि हुन्छ नि, त्यो दर्द चाहिँ डरलाग्दो दर्द हुन्छ परमेश्वरको प्रोटेक्सन हट्दाखेरि चाहिँ। र परमेश्वरले हामीलाई निगाह नगरेको होइन। येशू ख्रीष्ट आउनुभन्दा अगाडि पनि बार बार मान्छेले गल्ती गर्दाखेरि उहाँले आफ्नो प्रोटेक्सन राखिराख्नुहुन्थ्यो। र त्यसको बादमा उहाँले इजरायलीहरूलाई त्यो प्रोटेक्सन हटाउने बित्तिकै इजरायलीहरू दासी बनेर गयो, उनीहरूले धेरै सङ्कष्टहरू भोग्नु पर्यो। अनि फेरि परमेश्वरले त्यही देशमा फर्काएर ल्याउनु भयो। र अब नयाँ नियममा आउँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ येशू ख्रीष्टको अनुग्रह, येशू ख्रीष्टद्वारा चाहिँ अनुग्रह विस्तार भएको कुराहरू हामी देख्छौँ। र त्यो अनुग्रह विस्तार चाहिँ अहिलेसम्म पनि छ। त्यसले गर्दाखेरि परमेश्वरको जुन प्रोटेक्सन छ हाम्रोमा रहिराखेको छ। हामी गल्ती गर्छौँ, हामी लाखापाखा लाग्छौँ धेरैचोटि, र पनि उहाँ परमेश्वरको प्रोटेक्सन रहिराखेको छ, किनभने परमेश्वरको अनुग्रह चाहिँ हामी माथि छ। र त्यो अनुग्रहमा हामी रहँदाखेरि नै, छँदाखेरि चाहिँ हाम्रो बाङ्गो बाटोलाई सोझ्याउने समय हो। र यदि हामीले त्यो समय छँदाखेरि नै आफ्नो बाङ्गो बाटोलाई सोझ्याएनौँ भने त्यसले चाहिँ तपाईँको आफ्नो जीवनलाई मात्र होइन तर आफ्नो छोराछोरीको भविष्यलाई पनि बिगार्छ। त्यो चाहिँ याद गर्नुहोस्। सुलेमान राजा, तपाईँले सुलेमान राजाको बारेमा राम्रो कुरा मात्रै सुन्नुभएको छ आज, तर म नराम्रो कुरा पनि भन्छु। सुलेमान राजाले के गर्यो थाहा छ तपाईँलाई? सुलेमान राजाले एउटा सबैभन्दा राम्रो कुरो परमेश्वरको मन्दिर बनायो, सबैभन्दा राम्रो कुरा। र अर्को राम्रो कुरा के गर्यो भन्दाखेरि चाहिँ सुलेमान राजाले दौलत माग्नु, विभिन्न प्रकारको कुराहरू माग्नुभन्दा पहिला चाहिँ बुद्धि माग्यो, अनि बुद्धि पनि पायो। प्रशस्त दौलत सम्पत्ति पनि उसले पायो, सबै कुरा पायो। मन्दिर बनायो, दौलत उसकोमा थियो, बुद्धि उसकोमा थियो, सबै कुरा थियो। तर एउटा कुरा के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको विरोधमा उसले पाप गर्यो। कसरी गर्यो भन्दाखेरि अरू जातिबाट तैँले बिहा नगर्नु भनेको थियो, तर उसले त्यसको विरोधमा चाहिँ अरू जातिबाट बिहा गर्यो।
त्यहाँको वरिपरिको जातिबाट बिहा नगर्नु भनेको थियो, त्यो जातिबाट उसले बिहा गर्यो। तर एउटा मात्रै होइन नि बिहा गरेको, 700 जना, 700 जना, विचार गर्नु, 700 जना बिहा गर्यो। त्यहाँदेखि त्यति मात्र होइन, 700मा काफी छैन, 300 जना सहेली भनेपछि सहपत्नीहरू पनि राख्यो। टोटल गरेर कतिजना भयो? 1000 जना। 1000 जना चाहिँ पत्नीहरू बनाए। अनि त्यही पत्नीहरूले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ सुलेमान राजालाई परमेश्वरको नियम कानुनबाट, परमेश्वरको व्यवस्थाबाट अरूतिर लग्यो। अनि उसले अरू देवी देवतालाई पुज्न थाल्यो। त्यसको नतिजा के भयो थाहा छ तपाईँलाई? उसको छोराको पालीमा देश दुई भाग भयो। परमेश्वरले भन्नुभयो, तैँले यो गरेको कारणले गर्दाखेरि तेरो बाउ जस्तो, तेरो बाउ दाउद जस्तो सोझो बाटोमा नहिँडेर मेरो विरोधमा मेरो आज्ञा नमानेर हिँडेकोले गर्दाखेरि तेरो छोराको पालीमा चाहिँ, तेरै पालीमा चाहिँ होइन, तर तेरो छोराको पालीमा चाहिँ म राज्यलाई दुई भाग गर्नेछु भन्नुभयो। हेर्नुहोस्, आज तपाईँ र मैले गरेको कार्यले भविष्यमा तपाईँको छोराछोरीलाई पनि प्रभाव पर्छ भनेर चाहिँ यो कुराहरूबाट हामी बुझ्न सक्छौँ। हामीले उद्धारमा चाहिँ सुधार ल्याउनु नसक्ला आफ्नो छोराछोरीमा, उद्धारमा अलिकति यताउता भनौँ, अब मैले पाएको उद्धारले मेरो छोराछोरीलाई हुँदैन। मैले भन्नु खोजेको चाहिँ त्यो हो, मैले पाएको उद्धारले मेरो छोराछोरीले हुँदैन, उनीहरूले आफैले पनि व्यक्तिगत रूपमा स्वीकार गर्नुपर्छ। तर धेरै क्षेत्रहरू छ जुन क्षेत्रमा चाहिँ मैले गरेको कामले प्रभाव पार्छ मेरो छोराछोरीलाई। र आज तपाईँ र मैले गरेको कामले आफ्नो छोराछोरीलाई कसरी प्रभाव पार्दैछ? सकारात्मक प्रभाव पर्दैछ कि नकारात्मक प्रभाव पर्दैछ? उनीहरूको भविष्यलाई बनाउँदैछ कि बिगार्दैछ? आज तपाईँको हातमा छ। आमेन भन्नुहोस् हौ। मेरो हातमा छ भन्नुहोस्, म पोजिटिभ गर्छु भन्नुहोस्, नकारात्मक होइन सकारात्मक प्रभाव पार्नेछु। आमेन। समय त्यति छैन मेरोमा, छनु चाहिँ म अलिकति लास्टमा पढेर त्यहाँदेखि त्यसको बादमा कन्क्लुड गर्ने म कोसिस गर्छु। तिमोथीको किताबमा अलिकति जाउँ। तिमोथी, तपाईँले दोस्रो तिमोथी 3 अध्यायलाई खोल्नुभयो भने त्यहाँनिर आखिरी दिनको बारेमा पाउन सक्छु। म यो कुराहरू आखिरी दिनको बारेमा सेल ग्रुप मिटिङहरूमा धेरै भनिराखेको हुन्छु र आज म यो दोहोऱ्याउन चाहन्छु अलिकति। Second Timothy 3, chapter 3, 1 through 5। दोस्रो तिमोथी 3 को 1 देखि लिएर 5 सम्म। र यो पढ्दै गर्दाखेरि तपाईँले याद गर्दै गर्नुहोस् है, अहिले आखिरीको दिनमा रहेछौँ कि रहेन रहेछौँ भनेर अलिकति याद गर्दै गर्नुहोस् है त। ल, तपाईँ आफैले निहाल्दै गर्नुहोस् यो वचनहरू पढ्दाखेरि। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारीले भरेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। हामी धेरैचोटि के सोच्छौँ भन्दाखेरि आखिरी दिन भन्ने बित्तिकै चाहिँ आखिरी दिन डरलाग्दो हुन्छ र डरलाग्दो दिन भन्ने बित्तिकै डरलाग्दो दिन चाहिँ हामी स्वाट्टै सोची पठाउँछौँ। कस्तो भन्दाखेरि मान्छेले मारकाट गर्ने, भुइँचालोहरू बुडुङडुङ आउने, त्यहाँदेखि ज्वालामुखी फुटिराखेको अवस्थाहरूलाई हामी हेर्छौँ, लडाइँहरू भइराखेको त्यस्तो खालको अवस्थाहरू हुन्छ नै, यो हुन्छ। तर यो डरलाग्दो चाहिँ होइन। जतिको डरलाग्दो यहाँनिर बताइएको छ त्यतिको डरलाग्दो होइन। त्यसले त्यो लडाइँहरूले, भुइँचालोहरूले शरीरलाई मात्रै मार्छ, तर यो डरलाग्दो दिन चाहिँ किन, कस्तो खालको दिन हो भन्दाखेरि त्यसले चाहिँ शरीरलाई मात्रै होइन तर आत्मालाई पनि मार्छ। त्यो डरलाग्दो दिन आखिरी दिनहरूमा डरलाग्दो दिन हुनेछ है। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ, त्यो समय चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मानिसहरूले आफैले मात्र प्रेम गर्ने भनेको छ। रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हटी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र भनेर भनेको छ। र आमा बाबुको आज्ञा पालन भन्ने कुराहरू चाहिँ हामी कतिचोटि हाम्रो नानीहरूलाई साह्रो ट्रस्ट गर्छौँ। मेरो नानी कति राम्रो छ, मेरो नानीले यताउता अलप छलप गर्दैन भनेर सोचिरहेको हुन्छ, तर नाना नानीले के के बिगारिराखेको थाहा हुँदैन। आमा बाबुको आज्ञा पालन नगर्ने भनेर भनेको छ। मान्छे नाना नानीले कहाँ कहाँ गएर के के गरेको छ थाहा हुँदैन। र आज तपाईँ र मेरो नाना नानीलाई कब्जामा राख्नुको लागि चाहिँ तपाईँले कुटेर पिटेर राख्नु पर्दैन, तर परमेश्वरको वचन अनुसार जब तपाईँले प्रार्थना गर्दै जानुहुन्छ त्यो नानीको हृदय सर्लक्क परिवर्तन हुन्छ। जब त्यो नानीको हृदय परिवर्तन हुन्छ नि, तपाईँले चिन्ता मान्नु पर्दैन। ऊ कहाँ गएको छ, के गरेको छ, त्यो तपाईँले चिन्ता मान्नु पर्दैन, किनभने ऊ चर्चमा आउँछ, ऊ सेवामा सामेल हुन्छ, हरेक सेवामा ऊ खुसी हुन्छ, हरेक सेवामा ऊ खुसी हुन्छ, ऊ रमाउँछ। र वर्सिप गर्दाखेरि ऊ आनन्द मनाउँछ, वर्सिप गर्दाखेरि परमेश्वरलाई उसले उचालिराखेको हुन्छ। तर प्रार्थना गरिदिनु चाहिँ अति आवश्यकता छ। अनि अघि मैले भने स्वाभाविक, यहाँनिर चाहिँ स्वाभाविक प्रेम रहितका भन, स्वाभाविक प्रेम रहितका, आज स्वाभाविक प्रेम मानिसको छैन, सेलाएर गएको छ। धेरै म्याक्सिमम् मानिसहरूमा त्यो कुराहरू सेलाएर गएको कुराहरू हामी देख्छौँ। स्वाभाविक प्रेम चाहिँ हराएर गएको देख्छौँ। र त्यसले चाहिँ हामीलाई आखिरी दिनको कुराहरू बताइराखेको छ। जस्तो कि मैले अघि तपाईँलाई नोह अनि सदम गोमराको उदाहरणहरू प्रभु यीशु ख्रीष्टले गर्नुभएको थियो नि, त्यो कुराहरू ल्याएर तपाईँले बताएँ, त्यो कुराहरू भइराखेको छ। र त्यो चाहिँ स्वाभाविक प्रेम मानिसको जीवनबाट हटेर गएको, स्वाभाविक कुरा हटेर गएकोहरू देख्छौँ। युनाइटेड स्टेट एक जमानामा यस्तो खालको स्टेट हो जुन स्टेटलाई चाहिँ परमेश्वरको वचनअनुसार बसाइएको थियो। अब्राहम लिङ्कन, थोमस जेफरसन, तपाईँले उता जर्ज वासिङटनहरूलाई हेर्नुभयो भने उहाँहरू एउटा असल विश्वासी थियो। अनि उहाँहरूले यो देशलाई यस्तो राम्रो प्रकारले फाउन्डेसन गरेको, जग बसालेको थियो। र त्यो जग अनुसार बसालेको कारणले आज त्यसको आशिष हामीले उपभोग गरिरहेका छौँ। तर आजको यहाँको पिँढीहरूलाई, अहिलेको पिँढीलाई हेर्नुभयो भने, वरिपरि हेर्नुभयो भने त्यो स्वाभाविक जुन प्रेम छ, जुन स्वाभाविक अवस्था थियो, क्यारेक्टर थियो, एटिट्युड थियो, एउटा प्रवृत्ति थियो त्यति बेलाको, त्यो प्रवृत्तिहरू तपाईँले देख्न सक्नुहुन्न। मान्छेहरू प्रायः जस्तो चर्चमा नजाने, प्रायः जस्तो रङ्गमञ्चले मनाउने, एक्लै मात्रै बस्नु चाहने अवस्थाहरू यो भइराखेको देखिन्छ। र यो सबै कुराले हामीलाई के बताइराखेको छ भन्दाखेरि चाहिँ आखिरी दिन यही नै हो। र यो आखिरी दिनहरूमा हामी जिइराखेको छौँ र आखिरी दिनहरूमा हामी सतर्क भएर जिउनुको लागि चाहिँ प्रार्थनामा लागिराख्नुपर्छ। येशू ख्रीष्टले त्यही भन्नुभयो। म अन्तिम पढेर अब अन्त गर्नेछु। त्यो चाहिँ लुका तपाईँले 21:36 पढ्नु भने यसो कसैले कसेर पढिदिनुहोस् त, लुका 21:36।
तर आए पनि सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन समर्थ हुनलाई समय समय प्रार्थना गर्दै जागा रहो।
आमेन। हाम्रो लागि उपाय छ। त्यो उपाय चाहिँ के हो भन्दाखेरि प्रार्थना गर्दै जागर हो। आउनेवाला सबै सङ्कटहरूबाट, आउनेवाला सबै कुराहरूबाट बाँच्नको लागि अनि परमेश्वरको पुत्र येशू ख्रीष्टको अगाडि खडा हुन सक्नको लागि, ख्रीष्टको अगाडि खडा रहनु चाहिँ इम्पोर्टेन्ट कुरा हो। खडा हुन सक्नको लागि चाहिँ प्रार्थना गर्दै जागर हो भनेर भनेको छ। आउनुहोस् प्रार्थना गर्नेछौँ।